जस्तै पछिल्लो समय लामो समयदेखि राज्य कोषबाट स्वास्थ्य उपचारका नाममा लिएको पैसा फिर्ता गर्न सुरु भएको छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी ओलीले चाहिँ लगभग 4 करोड जति पैसा फिर्ता गरेको सन्दर्भमा यो कति सकारात्मक हो? यो करेक्सनको बाटोतिर हो या अब अख्तियारको अनुसन्धानको सुई सोझिन थालेपछि भोलि चाहिँ झन् लफडामा परेला भन्ने डरले यो हतपत फिर्ता गरिएको हो, के हो सर यो?
होइन, अब यो यस्तो हो, तपाईँको जो मान्छे जसले तपाईँको सबभन्दा पहिलो कुरा के हो भने मानवीयता सबभन्दा ठुलो दृष्टिकोण हो, हेर्नुहोस् होइन।
हजुर।
मानव हो सबैभन्दा ठुलो कुरा। अनि त्यस पछाडि त्योभन्दा बाहिर हामीले हेर्नुपर्ने सोच कस्तो हो भने हामीले त्योभन्दा बढी गलत ट्र्याकमा हामी जान भएन। हेर्नुहोस्, समाजलाई र हाम्रो मानवीय व्यवहार, हामीले मानवीय समाज हामीले हेर्ने खालको कुरा त्यसलाई हामीले सोचेर हामी अगाडि बढ्ने हो होइन। अब सरकारले जे खालको डिसिजन गरेको छ त्यो सरकारले गरेको डिसिजन त्यो अत्यन्त राम्रो छ होइन। अहिले ओलीलाई गरेको अथवा तपाईँको शेरबहादुरलाई गर्ने अथवा अर्कालाई गर्ने त्यो खालको कुरा फगत खालको कुरा हो भन्नुहोस्।
हजुर, जस्तै अब होइन, जस्तै कानुनमा नभएको कुरा, जस्तै कानुनमै नभएको कुरा चाहिँ राज्य कोषबाट लिनु गलत हो भनेर सर्वोच्चले गएको वैशाख 14 मा त्यो फैसला गरिदियो र खारेज गरिदिए पछाडि त्यो त कानुन सम्मत रहेनछ। त्यसकारण चाहिँ कानुन सम्मत नभएको चिज त त्यो त दण्डनीय हुन्छ होला नि सर, निन्दनीय मात्र होइन दण्डनीय पनि त होला नि।
त्यो तपाईँले भने जस्तो कुरा हुन्छ, त्यो गर्न हुन्थेन होइन। पहिला त अब पहिले नै तपाईँको गलत, त्यो गलत भयो। हेर्नु, सरकारले कस्तो भने दम्म के हेर्नुहोस्, हामी कहाँ बहुमत छ, हाम्रो सरकार छ, हामीले क्याबिनेटबाट जुनसुकै निर्णय गर्न सक्छौँ भन्ने खालको कुरा मात्रै भयो कि सर।
हजुर।
हेर्नु, त्योभन्दा पछाडि फर्दर तपाईँ हामीले सरकारले, राज्यले अथवा व्यक्तिले त्यो पाए त्यो ठिकै छ।
हजुर।
अब यो खालको कुरा गर्न हुन्थेन, त्यो गरे उनीहरूले बदमासी गरे, फर्दर अरू खालको कुरा गर्नुहोस् ल भन्नुहोस्।
हजुर, जस्तै अब यो यही सन्दर्भमा अलिकति म जोडेँ, नेकपा एमाले चाहिँ भाटभटेनीबाट ल्याइएको दान दन्तव्यको जुन जग्गा थियो त्यो पनि फिर्ता गर्ने निर्णय गर्यो। यो निर्णयले चाहिँ पार्टीभित्र शुद्धिकरणको शुभारम्भ भयो भनेर हामीले भन्यो भने यो कति सान्दर्भिक हुन्छ?
अनि पहिले गलत थियो, हेर्नुहोस्, पहिले गलत थियो होइन।
हजुर।
यिनीहरूको यो आम नेपाली नागरिकको दृष्टिकोणमा चाहिँ तपाईँको कस्तो थियो भन्नलाई भने पहिले तपाईँको यो गुरुङलाई यो खालको कुरामा पहिले ल्याउने कुरामा ओलीको कहीँ न कहीँ साँगाठ थियो भन्ने खालको कुरा। तर के भने अहिले जे छ त्यो कुरा ठिक छ, हेर्नुहोस् होइन।
हजुर।
उनीहरूले आफ्नो पार्टी अफिस बनाउनु, आफ्नै कार्यकर्ताको पैसा रगत पसिना लिएर आएर त्यसमा बनाउनु होइन, त्यो खालको कुरा सर। अरू फर्दर हामी त्योभन्दा अगाडि हामी जाऊँ। हस्।
हजुर, जस्तै अब अहिलेको सरकारको कार्य सम्पादनलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
ठिक छ, सरकारको कार्य सम्पादन अत्यन्त सकारात्मक छन्। सरकार आफ्नो तरिकाबाट हिँडिरहेको छ होइन।
हजुर।
सरकारले तपाईँ गर्नुपर्ने कुरा कस्तो भन्नुला भने नागरिकलाई होइन, तपाईँको बिचौलिया र तपाईँको यो देशमा करप्सन गर्ने खालको मान्छेहरू छन् नि, तिनीहरूलाई चाहिँ राज्यले तपाईँको कुनै कुनै ट्र्याकमा लिएर आएर तिनीहरूलाई चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि तिनीहरूलाई मुद्दा लगाएर तिनीहरूको सम्पत्ति चाहिँ सर्वस्वकरण हुन आवश्यक छ।
हजुर।
कुरा बुझ्नु
हजुर, जस्तै अहिले एउटा जुन यो सेयर बजार छ नि, पुँजी बजारभित्रको जुन सेटिङ इनसाइडर ट्रेडिङको विषयमा रहेर दीपक भट्टदेखि लिएर यो सुलभ अग्रवाल लगायतका थुप्रै यो शेखर गोल्चाहरूको एउटा ठुलो सेटिङ नै 29 जनालाई 20 अर्बको बिगोसहित चाहिँ सरकारले त्यो मुद्दा दायर गरेर उनीहरूबाट चाहिँ जायज यथा असुल्दैछ।
हो।
यो एउटा उदाहरण चाहिँ प्रति उद्योगिक व्यवसायलाई तर्साउने हो कि साँच्चै देशभित्रको करप्सनलाई सच्याउने हो? हामीले कसरी बुझ्ने सर यसलाई?
अनि यस्तो छ, त्यस्तो त्यो गलत खालको कुरा पनि गर्नुहुन्न। हेर्नुहोस्, तपाईँ हामीले मिडियामा भने जस्तो कुरा पनि गर्नुहुन्न होइन। तर तपाईँ हामीले अनुशासन भएर राज्यलाई पनि तपाईँको देशलाई पनि हामीले अगाडि बढाउन आवश्यक छ।
हजुर।
हेर्नु, व्यापारीलाई पनि तपाईँको सम्मान गर्न आवश्यक छ होइन।
हजुर।
तर तपाईँ हामी पनि सम्मानित हुन आवश्यक छ हेर्नुहोस्। तर अहिले यहाँ बोलेको कुरा तपाईँको नागरिकमा अत्यन्त खालको कुरा है, कति मान्छेको दृष्टिकोण हामीले हेर्छौँ नि है, सरकारले यो गर्यो त्यो गर्यो भन्दा नागरिकको त हा गर्ने कि त्यो हा गर्दा व्यापारीहरू बाहिर हिँड्यो भने के हुन्छ, त्यो नागरिक यति धेरै मान्छेलाई रोजगार दिएका छन्, त्यो रोजगारको अवस्था के हुन्छ भन्ने खालको कुरा मात्रै हामीले सोच्न आवश्यक छ।
हजुर।
हेर्नुहोस्, मैले तपाईँलाई दुई तिनवटा कुराहरू के हुन्छ नि,
हजुर, जस्तै यो होला नि पण्डितजी, जस्तै राष्ट्रिय पुँजीपतिहरू को हो होइन, को बिचुलिया को हो, तस्कर को हो, माफिया को भन्ने बारेमा त सरकारले त्यसको छिनोफानो गर्नुपर्छ होला नि। यहाँको हाम्रो यो कार्यक्रमको उद्देश्य र यसको चाहिँ अभिप्राय के हो भने हाम्रो राष्ट्रिय पुँजीपतिहरूलाई चाहिँ राष्ट्रले समर्थन गर्नुपर्छ, संरक्षण गर्नुपर्छ, नेपाली जनताले पनि साथ र सहयोग गर्नुपर्छ भन्नेमा हाम्रो दृष्टिकोण हो। हेर्नुहोस् होइन, त्यो दृष्टिकोणमा कतिपय त्यस्ता प्रवृत्तिहरूबाट चाहिँ राष्ट्रलाई पनि जोगाउनुपर्छ होइन। यहाँ चाहिँ सरकारले अब जसलाई पनि चाहिँ माफिया देख्ने, जसलाई पनि बिचौलिया देख्ने भन्ने चाहिँ जुन एउटा सोलोडोलो छ त्यो चाहिँ गलत हो भन्ने कुरा नै होला नि।
यस्तो छ, तपाईँले भने जस्तो कुरा कस्तो भन्नुला भने हाम्रो समाज नै कस्तो भयो भन्नुला भने हामी सबै गलत भयौँ क्या। हेर्नुहोस्, हामीले व्यापारिक रूपबाट हामी गलत भयौँ, हामी सामाजिक रूपबाट हामी गलत भयौँ। हामीले हेर्ने दृष्टिकोण कस्तो हुन्छ भन्नुलाई समाजले तिर्ने ट्याक्स त्यो हुन्छ नि, त्यो सबै कुरामा हामी गलत भयौँ। कमसेकम हामीले के हुन्छ नि, समाजले कसलाई रोजगार दिएको छ, कसलाई के दिएको छ, त्यो खालको कुरा हामी हिँड्यौँ र हामीले समाजलाई बनायौँ भने त्यो खालको कुरा अवश्य हुन्छ भन्ने कुरामा हामी हिँड्न सक्यौँ भने हामीले अवश्य देश बनाउन सक्छौँ भन्ने कुरा मात्रै हो क्या सर। हेर्नु
हजुर, अब अन्तिममा जाँदाखेरि हाम्रो अहिलेको जुन सरकार बनेको लगभग 2 महिना भइसकेको छ, यो 2 महिनाको अवधिलाई पल्टाएर हेऱ्यो भने सरकारको यो गति र मतिलाई चाहिँ कसरी हेर्नुहुन्छ? यसको सकारात्मक र अलिकति दुर्बल पक्ष अर्थात् यो सबल पक्षलाई तपाईँ हामीले हेर्दाखेरि।
छैन, मैले यस्तो हेर्छु, सरकारको तपाईँको पक्ष अत्यन्त सकारात्मक तरिकाबाट गएको छ होइन। सरकार अत्यन्त आफ्नो रफ्तारमा सरकार अत्यन्त गएको छ। अन्य पोलिटिकल पार्टीहरूले, अन्य नागरिक समाजले हेर्ने दृष्टिकोण हुन्छ नि, विपक्षी दलहरूले हेर्ने दृष्टिकोण त सरकार त तपाईँको गलत ट्र्याकमा गएको छ। तर हामीले स्वतन्त्र तरिकाबाट हामीले हेर्ने दृष्टिकोण सरकार सकारात्मक तरिकाबाट अगाडि बढेको छ। सरकारले गर्नुपर्ने कुरा दायित्व के छ भने भ्रष्टाचारीहरूलाई चाहिँ तपाईँको विगतको लुकाएको फाइलहरू सबैमा तपाईँको त्यसमा छानबिन गर्न जरुरी छ है। त्यही कुरा मात्रै हाम्रो कुरा हो। हेर्नुहोस्, त्यो नागरिक कुरा हो, तपाईँ हाम्रो सबैको कुरा हो।